सांस्कृतिक, धार्मिक, ऐतिहासिक क्षेत्र मुकुलुङमा के पाइँदैन। एकल नस्लीय, एकल जातीय, एकल धार्मिक, निरङ्कुश, तानाशाह, एकतान्त्रिक गठबन्धन सरकार चाहिँदैन। सम्पूर्ण यस मुकुलुङ तथा पाथिभरा संरक्षण समिति संरक्षण गर्नुपर्छ भनेर विभिन्न जिल्ला ठाउँबाट, विभिन्न थुमहरूबाट सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू, विभिन्न पहिचानवादी दलका नेतृत्वहरू, पूर्व उप प्रधानमन्त्रीज्यूहरू, पार्टीका अध्यक्षज्यूहरू, सम्पूर्ण अतिथिहरू, पत्रकार मित्रहरू, सम्पूर्ण महानुभावहरू, सम्पूर्णमा यहाँ उपस्थित महानुभावहरूमा यहाँ पवित्र धार्मिक, सांस्कृतिक मुन्दुमे क्षेत्र, ऐतिहासिक क्षेत्र मुकुलुङको काखबाट यहाँहरूमा म न्यानो जय मुकुलुङ, जय पाथिभरा। आज हामी देशकै अति नै पवित्र धार्मिक, सांस्कृतिक हरेक हिसाबले पृथक ठाउँमा रहेर यस सांस्कृतिक, धार्मिक, प्राकृतिक क्षेत्रलाई जोगाउनु पर्छ भनी अहोरात्र पाथिभरा मुकुलुङ सङ्घर्ष समितिलाई साथ दिँदै पहिचानवादी दलबाट, पार्टीबाट, अभियन्ता हरेकलाई यहाँ हाम्रो यो अत्यन्तै महत्त्वपूर्ण पृष्ठभूमि बोकेको क्षेत्रलाई जोगाउनु पर्छ भनी देश विदेशबाट समर्थन गर्नुहुने, यस क्षेत्रमा अहोरात्र खटिरहनुहुने, म पनि विगत एक महिना अगाडिदेखि यस क्षेत्रलाई पवित्र स्थलका रूपमा पाथिभरा मुकुलुङ क्षेत्रमा केबलकार बनिनु हुँदैन। यो केबलकार त नेपालका डाँडा काँडाहरू थुप्रै छन्, खोला नालामा पुल छैन, त्यस्तो अवस्था पुल बनिनु पर्छ। यस्तो मुन्दुमी क्षेत्र पाथिभरामा विश्वमै पाइने 32 प्रकारका लाली गुराँस मध्ये 28 प्रकारका लाली गुराँस यही मुकुलुङ क्षेत्रमा पाइन्छ। विभिन्न खालका जडीबुटीहरू, सेतो चिमल, त्यसै गरी लपनमुख जनावरहरू, रेड पन्डा हाब्रे भनिन्छ, त्यसै गरी कालो भालु, सालक, विभिन्न डाफे मुनाल पशु पंक्षीहरू पनि यो केबलकार विकासका नाममा अत्यन्तै विनाश भइरहेको छ। अनि यो राज्य सरकारलाई भन्न चाहन्छु, यो पवित्र धार्मिक सांस्कृतिक क्षेत्रमा धार्मिक द्वन्द्व निम्त्याउनु हुँदैन, सांस्कृतिक द्वन्द्व निम्त्याउनु हुँदैन। यो द्वन्द्वको समय होइन, यो सङ्घीय गणतन्त्र लोकतन्त्र हो, यो कानुनी राज्य हो। कानुनी राज्य अनुसार नै यहाँ हुनुपर्छ। ILO 169 पनि लागू हुनुपर्छ। संविधानको धारा 32 ले दिएको अधिकार, हाम्रो मौलिक अधिकारहरू त्यसरी नै सबैलाई कुल्चिएर यो मुन्दुमी क्षेत्रमा यहाँ म बुझिरहेको छु, यो काफ्ले पार्टीमा यो मुकुलुङ पाथिभरा प्रेमीहरूलाई निषेधित क्षेत्र बनाइएको छ। हाम्रा सम्बन्धित व्यक्तिहरू आज बिहानै आउँदा यहाँ सुरक्षा कर्मीको बलमा रहेर यहाँका भिजिलेन्टीहरू, यो केबलकार पक्षधरहरूले बारम्बार कहिले खुकुरी प्रहार गर्ने, कहिले कुटपिट गर्ने, त्यसै गरी उहाँहरूको सुरक्षा एपीएफको बलमा, यहाँको सुरक्षाकर्मीको बलमा वार्ता भनेर झुक्क्याएर पटक पटक यहाँको क्षति र विनाश गरेको छ। यो नहुनको लागि यहाँको एपीएफहरू नेपालका सिमानाहरू मेचिँदै गर्दा अनि भारतीयहरूले दिनदाडे आएर यहाँ हाम्रो नेपाली नागरिकमाथि कुटपिट हमला गरिरहँदा, चोर लुटपाट गरिरहँदा, अनि हतियार नाङ्गो खुकुरी नचाहिरहँदा, सर्वसाधारण मुकुलुङ प्रेमी पाथिभरा प्रेमीहरूलाई काटिरहँदा, ठुलो ठुलो एउटा जिउँदो लास जस्तो बनेर देखेको नदेखै, सुनेको नसुने सुनै गर्ने एपिएफ यहाँबाट निषेधित क्षेत्र बनाएर बस्नको लागि होइन, यो राज्यको सम्पत्ति दोहन गरेर यो तिनटै सरकारले हामीमाथि, सारा नेपाली संस्कृति प्रकृति धर्म प्रेमीमाथि निरङ्कुशता, तानाशाह, छातीमा गोली हानेर सुरक्षाकर्मीको घेराभित्र बनाइने विकास होइन, यो विनाश हो। आजैबाट तुरन्त खारेज गरेर यहाँको एपिएफलाई यहाँ कर्फ्यू गरेर घेराबन्दी गरेर यो रुखखोरानी गर्ने, यहाँ ऐतिहासिक संस्कृति विनाश गर्ने अधिकार छैन। र यहाँ केबलकार पक्षका भिजिलेन्टीहरू, विनाशकारीहरू।
संरक्षण गर्नुपर्छ, विनाश हुनु हुँदैन भन्दै यहाँहरूलाई एकावस्थामा यो मुकुलुङ पाथिभरा सबै नेपालीहरूले धार्मिक हिसाबले, प्राकृतिक हिसाबले र सांस्कृतिक हिसाबले जोगाउनु पर्छ। र यहाँ तपाईँहरू सम्पूर्ण मुकुलुङ प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू यस जोगाउनका लागि एक इन्च पनि तपाईँहरू तलमाथि हट्नु पर्दैन र डराउनु पर्दैन। यस मुकुलुङ पाथिभरा संरक्षणका लागि हामी पहिचानवादी दलहरू पनि यसमा छौँ। म पहिचानवादी दल नेपाल जनमुक्ति पार्टीको केन्द्र सदस्य तथा संयुक्त पहिचानवादी मोर्चाको पनि सङ्घीय सदस्य भएको हैसियतले यसमा सबैजनाको ऐक्यबद्धता छ। यसलाई जसरी पनि जोगाउनु पर्छ। केवलकार यहाँ राख्न बन्न दिनु हुँदैन यस्तो प्राकृतिक धार्मिक क्षेत्रमा। त्यसै गरी भारतले पनि केदारनाथमा केवलकार बनाउन नसकेर होइन, धार्मिक प्राकृतिक स्थलहरू प्राकृतिक र धार्मिक र सांस्कृतिक हिसाबमै रहनुपर्छ। मोडिफाई गर्ने कुरा भनेको प्राविधिक कुरामा मात्रै विकास हुनुपर्छ। यो ऐतिहासिक क्षेत्रलाई जोगाउनु पर्छ। त्यसैले सबैको यहाँ यसमा आफ्नो व्यक्तिगत अधिकार, हक अधिकार छ। यहाँ दुई चारजना भिजिलान्तीहरू मैले देखिरहेको छु, रात दिन डुल्दै नाङ्गो खुकुरी गर्दै मुकुलुङ प्रेमीमाथि पटक पटक घातक दुर्घटना निम्त्याएको छ। यो गर्नुको कारण यहाँ उहाँहरूले यो सुरक्षाको फौज एपीएफको कारणले उहाँहरूको मनोबल बढेको छ। अनि म सुरक्षाकर्मी दाजुभाइहरू दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू नेपाली नागरिकको सुरक्षाकर्मी नेपाल सरकारको सुरक्षाकर्मी हो कि ठेकेदार दलाल गुण्डागर्दीको सुरक्षाकर्मी हो? तपाईँहरूले पनि महसुस गर्नुपर्छ। र यसरी युद्ध सङ्ग्राम जस्तो पवित्र धार्मिक स्थल पाथिभरा मुकुलुङ क्षेत्रमा बन्न दिनु हुँदैन। आजकै दिनदेखि नेपाल सरकारले, सङ्घीय सरकारले र यहाँका स्थानीय सरकारले यसमा महसुस गर्नुपर्छ। यहाँबाट हुने हामी अहिलेसम्म तपाईँहरूको दमनको, अत्याचारको, छातीमा गोली थापेर नाङ्गो हतियारले काटिएर पनि हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। अब पनि यो शान्तिपूर्ण आन्दोलनको सीमा नाघ्यो भने तपाईँहरूको त्यो हतियार, तपाईँहरूको नाङ्गो खुकुरीले चल्दैन। अब हामीसँग पनि आन्दोलन गर्ने के महिला, के वृद्ध, के बालबालिका सबै उठ्यौँ भने नेपालका 3 करोड जनताको समग्र एउटै विषय हो, केवलकार खारेज र मुकुलुङ पाथिभरा क्षेत्र बचाओ। त्यसले गर्दा तपाईँहरू सजाग भएर र यो ताप्लेजुङको सिडिओ र मेयरलाई हिजो अस्ति माघ 12 गते अनायासित रूपमा मुकुलुङ प्रेमी दाजुभाइहरूमाथि छातीमा गोली हानेको यो काण्डलाई छानबिन गरी निलम्बन र कारवाही गर्दै गर्नुपर्छ तुरुन्तै, र वार्ताद्वारा हुन्छ अथवा हामीले पनि मुकुलुङ सङ्घर्ष समितिले, मुकुलुङ सङ्घर्ष समितिले, पाथिभरा सङ्घर्ष समितिले मुकुलुङ क्षेत्रको विकासका लागि तपाईँहरूको सुरक्षा होइन, हाम्रै सुरक्षाकर्मी खडा गरेर यसलाई सुरक्षा दिने।